सार्वजनिक यातायातको भाडा कति पुग्यो? यातायात व्यवस्था विभागले सार्वजनिक यातायातको भाडा 5 प्रतिशतले बढाएको छ। इन्धनको बजार मूल्य 5% वा सोभन्दा बढीले बढेमा वा घटेमा वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार स्वचालित रूपमा अन्तर प्रदेश सार्वजनिक यातायातको भाडा बढ्ने वा घट्ने व्यवस्था अनुसार भाडा बढाएको हो। विभागका अनुसार यात्रुवाहक सवारी, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा बुधबारदेखि नै लागू हुने गरी वृद्धि गरिएको हो। डिजेलको औसत मूल्य प्रति लिटर 180 रुपियाँ 83 पैसामा यही वैशाख 3मा प्रति लिटर 55 रुपियाँ बढेर औसत बजार मूल्य प्रति लिटर 235 रुपियाँ 83 पैसा कायम हुने आएको र यसरी कायम भएको मूल्य वृद्धि गत चैत 25मा भएको भाडा समायोजनको समयमा रहेको डिजेलको औसत बजार मूल्यभन्दा 30.41 प्रतिशतले वृद्धि भएकोले भाडा बढाउनु परेको विभागले स्पष्ट पारेको छ।